साथी सफ्टवेयरको मोबाइल एप्लिकेसनमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको क्लासमा साथी सफ्टवेयरमा मोबाइल सेटिङ कसरी गर्ने र मोबाइल एप्लिकेसनमा कसरी काम गर्ने र त्यसमा भएका इररहरू कसरी समाधान गर्ने भन्ने कुराहरू हेर्नेछौँ। सर्वप्रथम यहाँहरूले आफ्नो मोबाइलमा साथी सफ्टवेयर इन्स्टल गर्नको लागि तपाईको आफ्नो यो मैले राइट साइडमा यहाँलाई मैले देखाएको छु, यो राइट साइडमा हेर्नुहोस् त, यो मोबाइल स्क्रिन हो र मोबाइल स्क्रिनमा तपाईले के गर्नुपर्छ भन्दाखेरि ब्राउजरमा जानुपर्छ। म यहाँ ब्राउजरमा गएको छु र ब्राउजरमा माथि saathisoftware.com type गरेर इन्टर गरेको छु। यसरी इन्टर गर्दाखेरि के हुन्छ, यहाँनिर हाम्रो यो Sathi software help and support center भन्ने आउँछ, जसमा चाहिँ सबभन्दा माथि डाउनलोड भन्ने देख्न सकिन्छ र त्योभन्दा तलका विभिन्न इन्फर्मेसन हुन्छन्। अहिले हामी साथी सफ्टवेयरको मोबाइल एप्लिकेसनसँग रिलेटेड कुराहरूको बारेमा अध्ययन गर्ने भएको कारणले गर्दा हामीले यो डाउनलोड सेन्टरमा जानुपर्ने हुन्छ, किनभने हामीले मोबाइलमा एप्लिकेसन डाउनलोड गर्नु छ र इन्स्टल गर्नु छ। अब त्यसको लागि सबभन्दा पहिला के गरौँ, यो डाउनलोड सेन्टरमा गएर प्रेस गरौँ। प्रेस गरिसकेपछि एकछिन प्रतीक्षा गरौँ र त्यसपछि सबभन्दा माथि Sathi mobile app 124 MB approximately download भनेको छ। तपाईले यसलाई डाउनलोडमा गएर के गर्नुपर्छ, प्रेस गर्नुपर्छ। डाउनलोडमा गएर मैले प्रेस गरेँ। डाउनलोडमा मैले प्रेस गरिसकेपछि केही समय प्रतीक्षा गर्नुहोस्, यो डाउनलोड हुन्छ। यदि तपाईले योभन्दा अगाडिको भर्जनमा अथवा साथी सफ्टवेयरको पुरानो एप्लिकेसन युज गर्नुभएको छ भने र भर्खर डाउनलोड गर्नुभएको छ भने त्यसो गर्दा के त तपाईको पुरानै कन्फिगरेसन आउन सक्छ। त्यसको लागि सबभन्दा पहिला अघि भर्खर हामीले डाउनलोड त गर्यौँ, अब त्यसको लागि सबभन्दा पहिला यो यहाँ तपाईले इन्स्टल यदि गरिसक्नु भएको छ भने, यदि गर्नु भएको छैन भने त समस्या आउँदैन। यदि पुरानो एप्लिकेसन डाउनलोड गरिसक्नु भएको छ भने त्यहाँ पुरानो साथी मोबाइल एपको कन्फिगरेसनहरू हुनसक्छ, त्यसलाई तपाईले के गर्नुपर्छ, क्लिन गर्नुपर्छ। त्यो क्लिन कसरी गर्ने? यदि त्यो गर्नु भएन भने तपाईले नयाँ एप्लिकेसन इन्स्टल गरे पनि त्यो पुरानै कन्फिगरेसनको इन्फर्मेसनहरू आउँछ। त्यसले गर्दा यसलाई के गर्नुपर्छ, यसलाई क्लिन गर्नुपर्छ। त्यसका लागि के त यो साथी जुन तपाईको इन्स्टल भइसकेको छ त्यो इन्स्टललाई के गर्नुपर्छ, अनइन्स्टल होइन, सबभन्दा पहिला त्यसलाई के गर्नुपर्छ, क्लिन गर्नुपर्छ त्यसको क्यासलाई। त्यसलाई म के गर्छु, यसमा म प्रेस गरिरहन्छु। त्यसपछि यहाँ एप इन्फो भन्ने आउँछ, हेर्नुहोस् त। एप इन्फो आइसकेपछि त्यसलाई के गर्नुहोस्, एप इन्फोमा जानुहोस्। अहिले अनइन्स्टल चाहिँ नगर्नुहोस् है। यो कसका लागि, जसले साथी पहिले इन्स्टल गरिसक्नु भएको छ। यदि यसलाई क्लिन गर्नु भएन भने तपाईँले यदि नयाँ एपै इन्स्टल गर्नुभयो भने पनि, अपडेटेड एप इन्स्टल गर्नुभयो भने इन्फर्मेसन चाहिँ पुरानै आउँछ। त्यसले गर्दा यसलाई क्लिन गर्नुपर्छ। त्यसका लागि त स्टोरेजमा जाउँ, त्यसलाई के गर्नु, यसलाई क्लिन गरिदिउँ। यो डाटालाई के गरिदिउँ, क्लिन गरिदिउँ। यसलाई नै मैले क्लिन गरिदिएँ, यसलाई नै मैले क्लिन गरिदिएँ। भनेपछि यो के भयो त, अब क्लिन भयो। अब क्लिन भइसकेपछि अब यसलाई म के गरिदिन्छु भन्दाखेरि अनइन्स्टल गरिदिन्छु। अब यसलाई म अनइन्स्टल गरिदिन्छु। कहाँ छ, यहाँ छ, यसमा प्रेस गरिरहन्छु। अब यसलाई म अनइन्स्टल गरिदिन्छु। भनेपछि अघि भर्खर हामीले के गर्यौँ, यो ब्राउजरमा गएर साथी इन्स्टल गरेका थियौँ होइन। अब त्यो इन्स्टल गरेको जुन यसलाई के गरौँ, अब यहाँ जाउँ, यसलाई म ओपन गर्दैछु। अर्थात् म यसलाई इन्स्टल गर्नु छ, त्यहाँ गएर मैले के गरेँ, क्लिक गरेँ अथवा प्रेस गरेँ। प्रेस गरिसकेपछि अब के आउँदैछ भन्दाखेरि हाम्रो इन्स्टलेसन एप आउँदैछ। एकछिन वेट गरौँ, केही समय प्रतीक्षा गर्नुहोस्। Do you want to install, install गरिदिनुहोस्। केही समय धैर्यता गरौँ। इन्स्टलिङ भन्दैछ। अब यहाँ एप इन्स्टल भनेको छ त अब तपाईँले के गर्नुपर्छ, ओपन गर्नुपर्छ। अब यो तपाईले भर्खरै इन्स्टल गर्नुभएको नयाँ एप्लिकेसन हो जसमा चाहिँ welcome to Sathi school software भनेको छ। अब यसमा तपाईले के गर्नुपर्छ, स्कुलको कोड र सेक्युरिटी कोड टाइप गर्नुपर्छ। त्यो कहाँ पाइन्छ? तपाईको आफ्नो कम्प्युटरको यो सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि अब यहाँ इक्जाम सेटिङमा जानुहोस्। अब यहाँनिर के हुन्छ, स्कुल कोड र सेक्युरिटी कोड यहाँनिर जानुपर्छ। स्कुल कोड के छ त्यो तपाईले हेर्नुहोस्। अब तपाईले के गर्नुपर्छ, आफ्नो स्कुल कोड यहाँनिर टाइप गर्नुहोस् 2861 2861 र सेक्युरिटी कोड कति त 6852। यसलाई मैले लगइन गर्छु। लगइन गरेँ। अब लगइन गरिसकेपछि यो के त हाम्रो स्कुल आयो। यो चाहिँ अहिले डम्मी स्कुल मैले बनाएको छु यहाँहरूलाई सिकाउनको लागि सजिलो होस् भनेर। भनेपछि welcome back भनेको छ। अब यहाँनिर चाहिँ के त युजर नेम र पासवर्ड हाल्नुपर्छ जुन चाहिँ टिचरको लागि बनाइएको हुन्छ। अब त्यो कसरी बनाउने भन्ने कुरा छ, त्यो चाहिँ कम्प्युटरमा बनाउनुपर्छ। त्यसका लागि तपाईँले कम्प्युटरमा गएर युजर भनेको छ यसमा गएर क्रिएट गर्नुपर्छ। अहिले हामी टिचरमा फोकस रहेको कारणले गर्दा हामी अहिले स्टुडेन्टको बारेमा त हेर्दैनौँ, टिचरको मात्रै हेर्छौँ र टिचरको नाम जस्तो मैले के त रवि भनेर दिएँ। ल पासवर्ड ए दिएँ, यसलाई पनि पासवर्ड सेम रिपिट गरेँ। अब तपाईँले पासवर्ड चाहिँ अलिक फरक दिनु होला। अब यहाँनिर युजर टाइप के गर्नु पर्यो, टिचर चाहिँ गर्न भुल्नु भएन। अब तपाईँको आफ्नो मोबाइल 9851350470, तपाईँले मोबाइल नम्बर चाहिँ के गर्न छुटाउनु भएन। अब यसलाई के गर्नुहोस्, क्रिएट गर्नुहोस्। अब यो के भयो त भन्दाखेरि रवि भन्ने व्यक्ति मैले असाइन गरेँ, क्रिएट गरेँ। अब यति गरेर मात्रै छोड्नु भएन, यो भनेको क्रिएट गरेँ। यसरी मल्टिपल युजरहरू जति हाम्रो स्कुलका टिचरहरू हुनुहुन्छ उहाँ सबैको के त यसरी नै के गरिदिने, सेट गरिदिने। अब यहाँ सेटिङमा जानु पर्यो। सेटिङमा गइसकेपछि अब यहाँ इक्जाम सेटिङमा जाउँ। अब सबभन्दा पहिला mobile app teacher subject setting अथवा यहाँ क्लिक गरौँ। कुन टिचरलाई कुन कुन सब्जेक्ट पढाउँछन् भनेर दिने भन्नु पर्यो। जस्तो मैले यहाँ के बनाएको छु, यहाँ रवि भन्ने बनाएको छु भने अब उसले के के गर्छ भन्दाखेरि मानौ अब हाम्रो विद्यार्थीहरू अहिले मानौ मैले 9 कक्षामा राखिदिएँ यसलाई। 9 कक्षाको उसले के गर्छ, म्याथमेटिक्स पढाउँछ, एड गरिदिएँ। अब 10 क्लासको उसले के गर्छ, फेरि म्याथमेटिक्स नै पढाउँछ, एड गरिदिएँ। अब 8मा पनि के गर्छ उसले, म्याथमेटिक्स पढाउँछ, एड गरिदिएँ। भनेपछि यो तिनवटा क्लासमा उसले के गर्यो, म्याथमेटिक्स पढाउँछु भनेर यहाँ सेट गऱ्यौँ। अब यसलाई के गर्नु पर्यो, सेभ गर्नु पर्यो। यदि यो सेभ गर्नु भएन भने तपाईँले मोबाइलबाट सब्जेक्ट इन्ट्री गर्न सक्नुहुन्न, किनभने त्यहाँनिर चाहिँ त्यसले घुमिरहेको हुन्छ। अब म के गर्दैछु भन्दाखेरि यहाँनिर लगइन गर्दैछु। लगइन गर्नुभन्दा पहिला म के गर्छु, अब अर्को एउटा क्लास टिचर पनि सेट गर्नुपर्छ। क्लास टिचर चाहिँ विशेष गरी एटेन्डेन्स गर्नको लागि, मानौँ प्रत्येक क्लासको एकजना क्लास टिचर हुन्छन्, अरू सब्जेक्ट टिचर हुन्छन्। सब्जेक्ट टिचर भनेको फर्स्ट पिरियडमा जुन टिचर क्लासमा पढाउन जान्छन् त्यो टिचर के हो त, सब्जेक्ट टिचर हो। भनेपछि अथवा फर्स्ट टिचरबाट हामी एटेन्डेन्स गराउँछौँ, त्यसैले के त फर्स्ट टिचर भनेको क्लास टिचरको रूपमा मानिन्छ। अब मैले भर्खर बनाएको छु यहाँ के त रवि भन्ने, RABI Rabi, password चाहिँ ए राखिदिएको छु। पासवर्ड चाहिँ मैले ए राखिदिएँ, यसलाई मैले लगइन गरेँ। पासवर्ड राख्दा चाहिँ यहाँले अलिकता अलिक फरक राखिदिनु होला, किनभने अब यो सबैलाई इन्फर्मेसन दिइएको हुन्छ, त्यसैले ए नै राखिदिनु भयो भने चाहिँ के हुन्छ, अरूले खोल्ने सम्भावना हुन्छ। त्यसले गर्दा सेक्युरिटीको रिजनको लागि पनि पासवर्ड चाहिँ अलिकति स्ट्रङ राखिदिनु होला यहाँले। अब जस्तो मैले के गरेँ भन्दाखेरि यो मोबाइल आयो, रवि भन्ने टिचरको के त यहाँनिर टिचर एक्टिभ नहो भनेको छ। अब सबभन्दा पहिला हामीले गर्न खोजेको के त एटेन्डेन्स भनेर हेरौँ। हेर्नुहोस् त एटेन्डेन्समा म जान्छु। एटेन्डेन्समा गइसकेपछि अब यहाँ अहिले के पनि आउँदैन, घुमेको घुमै गर्छ।
तपाईहरुलाई यहाँ चाहिँ कन्फ्युजन हुन्छ, लोडिङ एटेन्डेन्स रेकर्ड। अब यसले किन यो लोड गर्न सकेन, यसलाई घन्टौँ तपाईँले वेट गरे पनि यसले दिँदैन रिजल्ट। किनभने हामीले क्लास टिचर अर्थात् क्लास टिचर हामीले सेटै गरेका छैनौँ। क्लास टिचर जबसम्म सेट गर्नुहुन्न तबसम्म के त यहाँनिर यो यसरी घुमेको घुमै गर्छ। यसलाई म ब्याक गर्छु। त्यसको लागि हामीले के गर्नु पर्यो त क्लास टिचर सेट गर्नु पर्यो। अब यहाँ क्लास टिचर गरौँ। अब प्रत्येक टिचर जस्तो रवि भन्ने व्यक्ति कुनको क्लास टिचर छ, मानौ युकेजीको क्लास टिचर छ भने युकेजी उसलाई सेट गरिदिनु पर्यो। अब हाम्रो नर्सरी हाम्रो के त रवि भन्ने कुन कुन सब्जेक्ट पढाउनु छ भन्दाखेरि रवि, अब यहाँ होइन, यहाँ कुन कुन पढाउँछ भने यहाँ थाहा पाइन्छ। भनेपछि यो यहाँ जाउँ, रवि भन्ने चाहिँ कुन कुन, रवि भनेको 8, 9 र 10 को म्याथमेटिक्स होइन, 8, 9 र 10 को म्याथमेटिक्स भनेपछि अब यहाँ जान्छु। यहाँ गएपछि यहाँ के छ भन्दाखेरि रवि गरौँ, क्लास टिचर त सेट भएको छैन। अब म यहाँ 10 क्लास भनिदिन्छु, 10 क्लासको सेक्सन यसलाई मैले सेट गरिदिएँ, यसलाई मैले सेट गरिदिएँ। अब के त यो, अब यो आयो होइन। अब यो चाहिँ रवि भन्ने 10 क्लासको एमा गएर सेट गरिदिउँ। सेट गरिदिएपछि तपाईँले अब के गर्न चाहनुहुन्छ, एटेन्डेन्समा गएर क्लिक गर्नुहुन्छ। अब एकछिन वेट गरौँ, हेर्नुहोस् त यहाँ आएन। त्यसको लागि यहाँले के गर्नुहोस्, अब यहाँ ब्याक जानुहोस्, अब फेरि जानुहोस् त, आयो कि आएन? आएन। तपाईँलाई कन्फ्युजन हुनसक्छ, यसलाई ब्याक गरौँ। सकेसम्म सबै बनाएर मात्रै एप खोल्न बेटर हुन्छ। अब यसलाई लगआउट गरिदिनुहोस्, यसमा क्लिक गर्नुहोस्, त्यसपछि यहाँ गएर लगआउट गरिदिनुहोस्। अघि हामीले के गर्यौँ, अब फेरि लगइन गर्नुहोस्। लगइन केबाट गऱ्यौँ, रविबाट, आरएबिआई, यसलाई आरएबिआई रवि, पासवर्ड मैले के राखेको छु, ए राखेको छु, ए राखेको छु। ल अब हामीले के त अब यसमा चाहिँ अब एटेन्डेन्समा जाउँ त, हेर्नुहोस् त अब हामीहरूसँग यहाँ नो रेकर्ड फाउन्ड भन्यो, किनभने यसमा घुम्दैन अब, किनभने यो 8, 9, 10 मा छ हामीले कुन त यो 10 क्लासको क्लास टिचर बनाएको छ। अब 10 क्लासमा विद्यार्थी नै छैन, त्यही भएर यहाँ नो रेकर्ड फाउन्ड। अब विद्यार्थी म एड गर्दैछु 10 क्लासमा, यहाँ गएर स्टुडेन्ट इन्ट्रीमा गएर विद्यार्थी एड गर्दैछु। अब यहाँ 10 क्लासमा डमी विद्यार्थी तान्छु, मानौँ मैले कुनै एउटा विद्यार्थी तानौँ। ल अब मैले यहाँ गएर इम्पोर्ट गरिदिन्छु, कति क्लासको भन्दा 10 क्लासमा। ल अब यहाँ इम्पोर्ट गरिदिन्छु। अब यो इम्पोर्ट चाहिँ हामी डाइरेक्टली इमिसमा रहेको रेकर्ड पनि हामी के गर्न सक्छौँ, डाइरेक्ट इम्पोर्ट गर्न सक्छौँ। एउटा हुन्छ हाम्रै आफ्नै फर्मेटमा ल्याउने, अर्को भनेको इमिसको फर्मेटमा बाट पनि जुन इमिसबाट एक्सपोर्ट एक्सलमा गरिन्छ, त्यसपछिको जुन एक्सलको फाइललाई पनि डाइरेक्टली हामी के गर्न सक्छौँ, यसलाई यहाँ तान्न सक्छौँ। त्यसको लागि यहाँ जाने, त्यसपछि फ्रम इमेज गरौँ। अब यहाँ मैले डेस्कटपमा कुनै एउटा फाइल राखेको छु यहाँनिर, जस्ट यो एजुकेसनल पर्पजको लागि मात्रै हो, कसैलाई उ गर्नलाई होइन। म यहाँ डेस्क सी ड्राइभमै छ, यहाँ म 10 क्लास 9 को ए गरिदिन्छु। ल म 1 को गरिदिन्छु, ल केही फरक परेन। हेर्नुहोस् त, केही समय प्रतीक्षा गरौँ, यहाँ अब काम होला। ल अब रेकर्ड आइसक्यो। अब यहाँ के गर्ने, यसलाई बन्द गरौँ। अब बन्द गरिसकेपछि हेर्नुहोस् त यहाँ विद्यार्थीको नाम त यहाँ अर्कै आएछ। कुनै बेला डाटा यस्तो आइदियो भने यसलाई पहिला मेटौँ, यो पुरानो यो अर्कै डाटा हो। अब यसलाई म के गरिदिन्छु, यसलाई इम्पोर्ट गरिदिन्छु, यसको रियल डाटा म तान्छु। त्यहाँनिर डाटा रहन्छ। म के गर्दैछु भन्दाखेरि स्टुडेन्ट इन्ट्रीमा जान्छु। मानौँ अहिले एक्सलमा यहाँबाट ल्याउँछु, अहिले यहाँनिर डमी डाटाहरू छन् मसँग 9 को। ल जस्ट एउटा मोबाइलमा कसरी इम्पोर्ट गर्ने, मोबाइलमा कसरी हेर्ने भन्नको लागि यहाँ मैले डाटा ल्याउँदैछु। अब डाटा आइसक्यो, 10 क्लासमा विद्यार्थी आयो। अब यो आएको विद्यार्थीलाई मैले के गर्नु छ, मोबाइलमा हेर्नु छ। अब म के गर्दैछु, म ब्याक गर्दैछु मोबाइलमा हेर्नुलाई यो पार्टमा। अब ब्याकमा जानुहोस्, अब फेरि एटेन्डेन्समा जानुहोस् त। अब 10 क्लासमा रहेको हाम्रो विद्यार्थी हामीले प्राप्त गर्न सक्छौँ। देख्नुभयो, हामीले विद्यार्थी देख्यौँ। अब यसलाई के त, यसमा एटेन्डेन्स यो टिक मार्क गर्दै स्ट्याटसमा सबै बाई डिफल्ट के हुन्छ, प्रेजेन्ट हुन्छ। अब मानौ कुन चाहिँ विद्यार्थी एब्सेन्ट छ भने यो एब्सेन्ट छ भने यसलाई हामी के त यसरी प्रेस गरेर यसलाई के गर्न सक्छौँ, एब्सेन्ट गरिदिन सक्छौँ। यो के त, अब यो एब्सेन्ट भइसकेपछि यसलाई हामीले के त, यो दुईटा विद्यार्थी हामीले के गर्यौँ, एब्सेन्ट गर्यौँ, हैन। अब यहाँ सेभ त देखिएन कम्प्युटरमा, तर यो के त यहाँ सेभ भन्ने छ, मैले यसलाई के त सेभ गरेँ। अब डाटा के त सक्सेसफुली सेभ भयो। भनेपछि हामीले एटेन्डेन्स यसलाई के गर्न सक्यौँ, सेभ गर्न सक्यौँ। भनेपछि एटेन्डेन्स मिलाउन सक्यौँ। त्यस्तै गरी मार्क्स इन्ट्री भन्ने छ, मार्क्स इन्ट्री यहाँबाट मार्क्स इन्ट्री गर्न सक्छौँ। अब कति क्लासको, अब कुनै बेला तपाईँहरूको यो अननोन सब्जेक्ट भन्ने आएको हुन्छ। यो अननोन सब्जेक्ट कतिखेर आउँछ भन्दाखेरि जब तपाईँले यो एप्लिकेसन यो चलाइरहँदाखेरि तपाईँले उतापट्टि के त केही कुरा चेन्ज गर्नुभयो र लगआउट छैन भने त्यस्तो अवस्थामा अननोन आउन सक्छ। यदि त्यस्तो आयो भने तपाईँले के त लगआउट गरेर फेरि लगइन गर्नुभयो भने त्यो पहिलाको नर्मल कन्डिसनमा जुन छ त्यो नै आउँछ। अब मानौँ तपाईँले अर्को सब्जेक्ट चुज गर्नु पऱ्यो भने के त यहाँ जाने, त्यसपछि यहाँ कुन चाहिँ सब्जेक्ट चुज गर्ने, सब्जेक्ट हामी के गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। अब जस्तो म मार्क्स इन्ट्री गर्दैछु, जस्तो म के गर्दैछु भन्दाखेरि यहाँनिर यो सब्जेक्टको यो कति क्लासको भने म 10 क्लासको म मार्क्स इन्ट्री गर्न खोज्दैछु। अब यहाँ विद्यार्थीको मार्क्स आउँछ। मानिलिउँ अहिले यहाँ 50 50 पूर्णाङ्कको छ, यहाँनिर 50 हाल्नु पर्यो। मानौ कुनै बेला के त थ्योरी मात्रै सहेको छ, प्र्याक्टिकल छैन भने यतापट्टि प्र्याक्टिकलमा कन्फ्युजन भएर पनि नराख्नु होला, झुकेर पनि यता मात्रै के त भ्यालु राख्नुपर्छ। उता यहाँ तपाईँले राख्न त दिन्छ, तर तपाईँले यो राख्नुभयो भने के हुन्छ, भोलि रिजल्ट निकाल्ने बेलामा प्रब्लम हुन्छ। त्यसैले गर्दा यसलाई के गर्नुहोस्, छोडिदिनुहोस्, यहीँ मात्रै राख्नु होला। यसरी हामीले के गर्न सक्छौँ, मार्क्स पनि सेभ गर्न सक्छौँ, यहाँ सेभ आयो सेभ गर्न सक्छौँ, त्यस्तै गरी एटेन्डेन्स पनि गर्न सक्छौँ। अहिले विशेष गरी दुईटा फिचरलाई हामीले इनेबल गराएका छौँ टिचरहरूको लागि। त्योभन्दा धेरै अप्सनहरू पनि यहाँनिर अभाइलेबल छन्, जस्तै उदाहरणको लागि टेबुलेसन, होमवर्क लगायत विभिन्न कुराहरू, एटेन्डेन्सका कुराहरू छन्। यी विभिन्न विभिन्न कुराहरू छन् जुन चाहिँ हामी वान बाई वान बिस्तारै अध्ययन गर्दै जानेछौँ र यहाँहरूलाई पनि म बिस्तारै यहाँलाई ट्रेन गराउँदै जानेछु। अहिले चाहिँ मात्रै मार्क्स इन्ट्री र एटेन्डेन्सलाई कसरी मेन्टेन गर्ने भन्ने कुराहरू हेर्नेछौँ र यी कुराहरू हामीले हेऱ्यौँ। आशा छ यसबाट केही कुराहरू बुझ्नुभएको छ। कन्फ्युजन भयो भने यहाँले के गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।